Welcome to our YouTube channel. साथीहरू, के तपाईँ खरदार, नायब सुब्बा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, किनभने यदि तपाईँहरूले फर्स्ट पेपर पास गर्नुभयो भने सेकेन्ड पेपरमा एकदमै काम लाग्ने महत्त्वपूर्ण समसामयिक घटना, जुन यस्ता प्रश्नहरू चाहिँ कुनै पनि किताबमा अधिकांश भेटिँदैन, पाइँदैन, त्यो कहाँ पाइन्छ त? मात्र गोरखापत्रहरूमा प्रकाशन गर्ने गरिन्छ। आज हामी यस भिडियोमा त्यसैको बारेमा चर्चा गर्नेछौँ, जानकारी हासिल गर्नेछौँ कि हामीले कुन प्रश्नको उत्तर कसरी राम्रोसँग मिलाएर लेख्न सक्छौँ भनेर। आजको भिडियोको पहिलो प्रश्न आएको छ, पुँजीवादी अर्थव्यवस्था भनेको के हो? यस व्यवस्थाका प्रमुख विशेषताहरू उल्लेख गर्दै सबल पक्ष र दुर्बल पक्षहरू चर्चा गर्नुहोस्। पहिला हामी के लेख्ने? पुँजीवादी अर्थव्यवस्था भनेको त्यसको मतलब लेख्ने, त्यसपछि यसको विशेषता लेख्ने, त्यसपछि यसका सबल पक्षहरू र दुर्बल पक्षको बारेमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। पहिला हामीले बुझ्नुपर्ने आवश्यक के रहेको छ, पुँजीवादी अर्थव्यवस्था भनेको के हो? अर्थतन्त्रमा उत्पादनका साधनमाथि निजी स्वामित्व र नियन्त्रण रहने अर्थव्यवस्थालाई पुँजीवादी अर्थव्यवस्था भनिन्छ। यस्ता व्यवस्थामा राज्यको हस्तक्षेप न्यून रहन्छ। आर्थिक क्रियाकलाप राज्य निर्देशित नभई बजारद्वारा निर्देशित हुन्छन्। कहाँ लगानी गर्ने, कुन क्षेत्रमा लगानी गर्ने, कहिले लगानी गर्ने, के उत्पादन गर्ने, कहाँ बिक्री गर्ने जस्ता विषयको निर्णयकर्ता स्वयं उत्पादकहरू नै हुन्छन्। व्यक्तिहरू आफ्नो इच्छा बमोजिमको पेसा व्यवसाय गर्न, नाफा कमाउन र व्यक्तिगत सम्पत्ति जोड्न, जम्मा गर्न स्वतन्त्र रहन्छन्। कसमा त? पुँजीवादी अर्थव्यवस्थामा। अब रहेको छ पुँजीवादी अर्थव्यवस्थाका आधारभूत विशेषताहरू। महत्त्वपूर्ण छ, रिपोर्ट गर्नुहोला। पुँजीवादी अर्थव्यवस्थाका विशेषताहरू। पहिलो विशेषता रहेको छ निजी सम्पत्तिको कानुनी सुरक्षा। दोस्रो, व्यक्तिको सम्पत्ति सन्तानमा हस्तान्तरण हुने व्यवस्था। नाफा आर्जन गर्ने उद्देश्यले निजी फर्म तथा उद्योगहरूको स्थापना र सञ्चालन। फर्महरूबीच तीव्र प्रतिस्पर्धा एवं कम्पिटिसन हुन्छ। माग र आपूर्तिका आधारमा बजारमा आर्थिक गतिविधि सञ्चालन। उपभोक्तालाई छनौटको स्वतन्त्रता हुन्छ, फ्रिडम हुन्छ। सरकारको सीमित हस्तक्षेप। अहिलेसम्म हामी बुझ्यौँ पुँजीवादी अर्थव्यवस्था भनेको के हो, त्यसका विशेषताहरू। अब हामीले बुझ्नुपर्ने रहेको छ सबल पक्ष र दुर्बल पक्ष। पहिला हामी बुझौँ सबल पक्षहरूको बारेमा। यसका सबल पक्षहरू निम्न यस प्रकार रहेका छन्। नाफा र प्रतिस्पर्धाका कारण उद्यमशीलता प्रवर्धन हुने, उपलब्ध स्रोत साधनको महत्तम परिचालन हुने, खुला बजारको प्रतिस्पर्धालाई अनुमान गरी व्यक्तिले आफ्नो क्षमताको उच्च उपयोग गरी बढी उत्पादन गर्ने र बढी श्रम गर्ने क्षमता विकास गर्ने हुँदा उत्पादकत्व वृद्धि हुने, बढी श्रम गर्ने बानीको विकास हुने र श्रमको उचित कदर गर्ने परिपाटी स्थापित हुने, उद्योग तथा फर्महरू नाफा र प्रतिस्पर्धा केन्द्रित हुँदा नवप्रवर्तनमा प्रोत्साहन मिल्ने। अर्को सबल पक्ष रहेको छ व्यक्तिगत उत्पादनलाई खुल्ला बजारमा प्रतिस्पर्धा गर्न दिँदा उपभोक्तालाई कम मूल्यमा बढी गुणस्तरका वस्तु तथा सेवा प्राप्त हुने, तीव्र आर्थिक वृद्धि हासिल गरी नागरिकको जीवनस्तर माथि उठाउन सहज हुने, नागरिकका लागि रोजगारी र आय सिर्जना गर्ने, सरकारलाई राजस्व प्राप्त हुने जसलाई सार्वजनिक पूर्वाधार निर्माण र सामाजिक न्यायको लागि खर्च गर्न सकिने। यसका के त सबल पक्षहरू रहेका छन्। अब दुर्बल पक्षहरू। पहिलो, आम्दानी र सम्पत्तिमा उच्च असमानताको अवस्था सिर्जना हुने। उद्योग तथा निजी फर्महरू अत्यधिक नाफा केन्द्रित हुँदा श्रमिकको श्रम शोषण तथा मानव अधिकारको हनन हुन सक्ने, वर्ग सङ्घर्षको स्थिति रहने र बन्द, हडताल, आन्दोलनको रूपमा अभिव्यक्त हुँदा आर्थिक गतिविधि प्रभावित हुने, उपभोगवादी संस्कार, व्यक्तिवादी सोच, सम्पत्तिप्रतिको उच्च मोह र महत्त्वका कारण सामाजिक विकृतिहरू सिर्जना हुने, कालोबजारी, एकाधिकार, मिलोमतो जस्ता प्रतिस्पर्धा सीमित गर्ने र उपभोक्तालाई हानि पुर्याउने गैर नैतिक गतिविधिहरू हुने। दुर्बल पक्षमै अर्को रहेको छ अत्यधिक नाफा केन्द्रित हुँदा वातावरणको उच्च दोहन भई प्रदूषण वृद्धि, वातावरणीय ह्रास र विश्वव्यापी तापमानमा वृद्धि हुने।
व्यापार चक्रमा आउने उतार चढावसँगै अर्थतन्त्रमा अस्थिरता देखा पर्ने भनिन्छ। पुँजीपतिहरू नै पुँजीवादी अर्थव्यवस्थालाई विकृत बनाउन मद्दत अथवा उद्यत हुन्छन्। पुँजीवादी अर्थव्यवस्थामा तीव्र आर्थिक वृद्धिका द्वारहरू खुला रहे तापनि बजार असफलता, आर्थिक असमानता र श्रम शोषणका सम्भावनाहरू पनि जीवितै रहन्छन्। यस्ता व्यवस्थाका सबल र दुर्बल पक्षहरूलाई सन्तुलनमा राखेर मात्र आर्थिक असमानतामा न्यूनीकरण गर्दै आर्थिक वृद्धिलाई गति दिन सकिन्छ। यसका लागि सरकारको सीमित एवं विवेकशील हस्तक्षेप वाञ्छनीय रहन्छन्। साथीहरू, सम्पूर्ण प्रश्नहरू एकदमै महत्त्वपूर्ण रहेको छन्, त्यस कारणले गर्दा समयको उचित प्रयोग गरेर राम्रोसँग भिडियो अन्तसम्म हेर्नुहोला, साथसाथै टिपोट गर्दै गर्नुहोला। तपाईँहरूको तयारीमा निकै नै सहयोग प्रदान गर्दछ। प्रश्न नम्बर 2 रहेको छ, छैठौँ भन्सार सुधार तथा आधुनिकीकरण योजनाका अपेक्षित उपलब्धि र प्रतिफलहरू उल्लेख गर्नुहोस्। उत्तर रहेको छ, नेपालको भन्सार प्रशासनले बहुआयामिक जिम्मेवारीहरू निभाउँदै आएको छ। सरकारका लागि राजस्व सङ्कलन मात्र नभई व्यावसायिक क्षेत्रको लागि व्यापार सहजीकरण तथा समाज र व्यक्तिका लागि जनस्वास्थ्य र वातावरणीय हानि गर्ने वस्तुको व्यापार नियन्त्रण गर्ने लगायतका काम कारबाही भन्सार प्रशासनबाटै हुँदै आएका छन्। विश्व भन्सार प्रणालीमा विकसित भएका नवीनतम विधि, प्रविधि, उपकरण र अभ्यासको प्रयोग गरी भन्सार प्रशासनलाई थप आधुनिक बनाउन तथा विगतका योजनाहरूको उपलब्धिको रक्षा एवं चुनौतीको सामना गर्न भन्सार विभागले छैठौँ भन्सार सुधार तथा आधुनिकीकरण योजना 2078-79 देखि लिएर 2082-83 सम्ममा तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। यसबाट प्राप्त भएको अपेक्षित उपलब्धि र प्रतिफलहरू। छैठौँ भन्सार सुधार तथा आधुनिकीकरण योजनाले उल्लेख गरे अनुसारका 5 अपेक्षित उपलब्धि र ती उपलब्धि अन्तर्गतका 15 अपेक्षित प्रतिफल यस प्रकार रहेका छन्। पहिलो, व्यापार सहजीकरण। निकासी पैठारी प्रक्रियालाई सहजीकरण गरी यसलाई समय सापेक्ष, लागत प्रभावी र अनुमानयोग्य बनाइएको हुने। वैध व्यापारलाई सहजीकरण गरिने। भन्सार र सरोकारवाला बीच समन्वय, सञ्चार र सहयोग प्रवर्धन गरिने। समन्वयात्मक सीमा व्यवस्थापनको अवधारणा अवलम्बन गरिने। जोखिम व्यवस्थापन सुदृढ गरिने। ख, यथार्थपरक राजस्व सङ्कलन। भन्सार कानुनको परिमार्जन र परिपालना गर्दै यथार्थपरक राजस्व सङ्कलनमा अभिवृद्धि गरिने। अनुपालनको व्यवस्थापन एवं स्वैच्छिक अनुपालन प्रवर्धन गरिने। यथार्थपरक राजस्व सङ्कलन गरिने। जाँचपासपछिको परीक्षणलाई प्रभावकारी बनाइने। ग, समाजको संरक्षण एवं सुरक्षा। मुलुकमा अवैध व्यापार र हानिकारक मालवस्तुहरूको आवागमनलाई निषेध गर्न मालवस्तुको परिवहन ढुवानीका साधनहरू र ढुवानीका उपकरणहरू जस्तै कन्टेनर, प्लाटेस, क्रट्स उप निगरानी एवं नियन्त्रणका प्रभावकारी उपायहरू अवलम्बन गरिएको हुने। समाजको सुरक्षा र संरक्षणलाई टेवा पुर्याउन भन्सारका नीति तथा प्रक्रियाहरूको एकीकृत एवं समन्वयात्मक ढङ्गले कार्यान्वयन गरिने। राष्ट्रिय सुरक्षा, जनस्वास्थ्य, अर्थतन्त्र, बौद्धिक सम्पत्तिको संरक्षण, पर्यावरण र समाजको संरक्षणका क्षेत्रमा भन्सारबाट सहजीकरण गरिने। घ, स्वचालित भन्सार प्रणाली। भन्सार जाँचपासका सबै प्रक्रिया स्वचालित गरिएको हुने। भन्सार प्रक्रियामा स्वचालन प्रणालीको विस्तार गरिने। नेपाल राष्ट्रिय एकद्वार प्रणालीको विकास र विस्तार गरिने। स्वचालित रूपमा भन्सारको वैदेशिक व्यापार तथ्याङ्कको व्यवस्थापन गरिने। अङ्गा नम्बर संगठनात्मक विकास र क्षमता अभिवृद्धि। भन्सार प्रशासनको संगठनात्मक सुधार गर्दै प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि गरिएको हुने। भन्सारका पूर्वाधार एवं भौतिक सुविधाको विकास गरिने। भन्सार प्रशासनमा सदाचार र सुशासन प्रवर्धन गरिने। भन्सारको नतिजामूलक योजनासहित व्यवस्थापकीय क्षमता सुदृढ गरिने। अन्त्यमा नेपाल सरकारले लगानी प्रवर्धन, स्वदेशी उद्योगको संरक्षण, निर्यात प्रवर्धन, व्यापार सहजीकरण, राजस्व चुहार नियन्त्रण, राजस्व प्रशासनको क्षमता एवं पूर्वाधार विकास तथा भन्सार प्रशासनमा सूचना प्रविधिको अधिकतम प्रयोग गर्न नीति कार्यान्वयन गर्न भन्सार सुधार तथा आधुनिकीकरण योजनाले सहयोग गर्छ। योजनाका अपेक्षित उपलब्धि र प्रतिफल प्राप्त गर्नको योजनाले पहिचान गरे अनुरूपको स्रोत साधनको व्यवस्था गर्न आवश्यक देखिन्छ। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहोला। प्रश्न नम्बर 3, खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको अवधारणा स्पष्ट पार्दै यस सम्बन्धी संवैधानिक व्यवस्था उल्लेख गर्नुहोस्। साथै खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 ले नेपाली नागरिकलाई प्रदान गरेका खाद्य सम्बन्धी अधिकार प्रश्न पार्नुहोस्। पहिला हामीले बुझ्नु एकदमै आवश्यक छ, खाद्य सुरक्षा भनेको के हो त? पोषणयुक्त खाद्य पदार्थमाथि निरन्तर रूपमा सबै मानिसको पहुँच, उपलब्धता र उपयोगको सुनिश्चितताको अवस्था खाद्य सुरक्षा हो। सबैले खाना पाउनु पर्छ। खाद्य अभावमा कसैको पनि ज्यान जोखिममा पर्नु हुँदैन र उपलब्ध खाद्य वस्तु स्वास्थ्यका दृष्टिले उपयुक्त र पोषणयुक्त हुनु पर्छ भन्ने मान्यता खाद्य सुरक्षाको अवधारणाले लिएको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 मा सक्रिय र स्वस्थ मानव जीवनयापन गर्न आवश्यक हुने खाद्यमा प्रत्येक व्यक्तिको भौतिक र आर्थिक पहुँच पुगेको अवस्थालाई खाद्य सुरक्षाको रूपमा परिभाषित गरिएको छ। अब हामीले बुझ्नुपर्ने रहेको छ खाद्य सम्प्रभुता। खाद्यान्नको उत्पादन, वितरण, मूल्य निर्धारण र नियमनका सन्दर्भमा किसानको भूमिका महत्त्वपूर्ण हुने अवधारणा खाद्य सम्प्रभुता हो। कृषि प्रणालीमाथि कृषकहरूको अधिकार स्थापना गर्ने राजनीतिक मान्यताको रूपमा यसलाई अगाडि सारिएको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 मा खाद्य सम्प्रभुता भन्नाले खाद्य उत्पादन तथा वितरण प्रणालीमा किसानले उपयोग वा अभ्यास गर्न देहाको अधिकार सम्झनुपर्ने भनी उल्लेख गरिएको छ। पहिलो अधिकार खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने। दोस्रो, खाद्य उत्पादन तथा वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्ने, कृषियोग्य भूमि, श्रम, बीउ बिजन, प्रविधि, औजारको छनौट गर्ने, कृषि व्यवसायको विश्वव्यापीकरण वा व्यापीकरणको प्रतिकूल प्रभावबाट मुक्त हुने। संवैधानिक व्यवस्था। नेपालको संविधानले मौलिक हक तथा राज्यका नीति अन्तर्गत खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता सम्बन्धी विभिन्न व्यवस्था गरेको पाइन्छ, जसलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। पहिलो, धारा 36 मा खाद्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक, नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक तथा कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुने व्यवस्था गरिएको। धारा 42 मा सामाजिक न्यायको हक अन्तर्गत आर्थिक रूपमा विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुने व्यवस्था रहेको। सामाजिक न्यायको हक अन्तर्गत प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बीउ बिजन र कृषि प्रजातिको छनौट तथा संरक्षणको हक हुने व्यवस्था रहेको। धारा 51 मा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै खाद्य सम्प्रभुताको मान्यता अनुरूप जलवायु र माटो अनुकूलको खाद्यान्न उत्पादनलाई प्रोत्साहन गरी खाद्यान्नको दिगो उत्पादन, आपूर्ति, सञ्चय, सुरक्षा र सुलभ तथा प्रभावकारी वितरणको व्यवस्था गर्ने कुरा उल्लेख गरिएको। धारा 51 मा कृषि र भूमि सुधार सम्बन्धी नीति अन्तर्गत कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने कुरा उल्लेख गरिएको। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 मा खाद्य सम्बन्धी अधिकार पहिलो अधिकार रहेको छ। प्रत्येक नेपाली नागरिकलाई खाद्य सम्बन्धी अधिकार तथा खाद्य सुरक्षाको अधिकार प्राप्त हुने र सो अधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले पारस्परिक समन्वयमा आवश्यक व्यवस्था मिलाउने कुरा ऐनमा उल्लेख छ। यसले गरेको व्यवस्था अनुसार खाद्य सम्बन्धी अधिकार तथा खाद्य सुरक्षाको अधिकार देहा बमोजिम रहेको छ। ध्यान दिएर टिपोट अवश्य गर्नुहोला। पहिलो, बिना भेदभाव पर्याप्त पोषणयुक्त तथा गुणस्तरीय खाद्यमा नियमित पहुँच हुने, भोकबाट मुक्त हुने, खाद्यको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने, भोकमरी वा खाद्य असुरक्षाको जोखिममा रहेका व्यक्ति वा परिवारले खाद्यमा दिगो पहुँच र पोषण सहायता प्राप्त गर्ने, सांस्कृतिक रूपमा स्वीकार्य खाद्य उपयोग गर्ने। अन्त्यमा छोटो मिठो निष्कर्ष। अन्त्यमा नेपालमा खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको अवधारणालाई संविधान र अन्य क्षेत्रगत नीति तथा कानुनमा समावेश गरी कार्यान्वयनमा ल्याइएको छ। राष्ट्रिय योजना तथा अन्तर्राष्ट्रिय प्रतिबद्धतामा समेत भोकमरी अन्त्यलाई महत्त्वका साथ उल्लेख गरिएको छ। संविधान, क्षेत्रगत नीति तथा कानुन, आवधिक योजना तथा दिगो विकासका लक्ष्यमा उल्लेख गरिएका व्यवस्थाको प्रभावकारी कार्यान्वयनको लागि तहगत सरकारबीचको समन्वय र सहकार्यलाई सुदृढ बनाउनु आवश्यक देखिन्छ। प्रश्न नम्बर 4, कर्मचारी बढुवा भनेको के हो? नेपालको निजामती सेवामा कर्मचारी बढुवाका उद्देश्यहरू प्रस्तुत गर्दै निजामती सेवामा बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था समेत उल्लेख गर्नुहोस्। साथीहरू, यो प्रश्न निकै नै महत्त्वपूर्ण छ निजामती सेवामा लागिरहेका विद्यार्थी भाइ बहिनीको लागि। उत्तर यस्तो रहेको छ, कर्मचारीको पदोन्नतिलाई सोझो अर्थमा कर्मचारी बढुवाको रूपमा बुझिन्छ। बढुवासँगै कर्मचारीको भूमिका, जिम्मेवारी, उत्तरदायित्व, सेवा सुविधा तथा मान प्रतिष्ठामा समेत बढोत्तरी भएको हुन्छ। बढुवाका लागि शैक्षिक योग्यता, अनुभव, कार्य सम्पादन मूल्याङ्कन, ज्येष्ठता, तालिम जस्ता आधारहरू निर्धारण गरिएको हुन्छ। कुनै रिक्त पदमा उल्लेखित आधारमा उत्कृष्ट ठहरिएको उम्मेद्वार निर्धारित पदमा बढुवा हुन्छ। नेपालको निजामती सेवामा कर्मचारीको बढुवालाई निजको वृत्ति विकासको महत्त्वपूर्ण आधारको रूपमा लिएको छ। कर्मचारी बढुवाका मुख्य उद्देश्यहरू। पहिलो उद्देश्य के रहेको छ भन्दाखेरि सङ्गठनमा रिक्त दरबन्दी पूर्ति गर्नु, जनशक्ति आपूर्तिमा स्रोत साधन र समयको लागत कम गर्नु, सङ्गठनमा अनुभवी जनशक्ति प्राप्त गर्नु, कर्मचारीमा व्यवहारिक परिपक्वता ल्याउनु, उपयुक्त र योग्य जनशक्तिलाई सङ्गठनमा टिकाइराख्नु, कर्मचारीको उत्प्रेरणा र मनोबल बढाउनु, कर्मचारीको वृत्ति विकासलाई सुनिश्चित गर्नु, सङ्गठनप्रतिको अपनत्व भाव विकास गर्नु, कर्मचारीमा नेतृत्व क्षमता विकास गर्नु। बढुवाको सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्थाहरू। पहिलो अवस्था, निजामती कर्मचारी देहाको कुनै पनि अवस्थामा बढुवाको सम्भाव्य उम्मेदवार हुन नपाउने व्यवस्था कानुनले गरेको छ। निलम्बन भएकोमा निलम्बन अवधिभर, बढुवा रोक्का भएकोमा रोक्का अवधिभर, तलब वृद्धि भएकोमा रोक्का भएको अवधिभर, सेवा वा समूह परिवर्तन गरेको कर्मचारी भएमा त्यसरी सेवा वा समूह परिवर्तन भएको मितिले 3 वर्ष, आफैले निवेदन दिई सेवा वा समूह परिवर्तन गरेको भई त्यसरी सेवा वा समूह परिवर्तन गरेको मितिले 5 वर्ष अवधिभर। अन्त्यमा कर्मचारी बढुवा कर्मचारी स्वयं र सङ्गठन दुवैको आवश्यकता हो। कर्मचारी बढुवाबाट कर्मचारीमा उत्प्रेरणा, जाँगर, लगनशीलता र सङ्गठनप्रतिको अपनत्व भाव हासिल हुन्छ र यसबाट सङ्गठन समेत लाभान्वित हुन्छ। जनशक्ति आपूर्तिमा सङ्गठनको स्रोत साधन र समयको लागत पनि कम पर्ने हुँदा नेपालको निजामती सेवामा समेत बढुवाबाट जनशक्ति आपूर्ति गर्ने अभ्यास स्थापित भइसकेको छ। साथीहरू, आज हामी यस भिडियोमा लोकसेवामा धेरैपल्ट सोध्न सकिने महत्त्वपूर्ण चारवटा प्रश्नहरूको उत्तर समेत आज हामी यस भिडियोमा हासिल गरेका छौँ, जुन तपाईँहरूको तयारीमा निकै नै सहयोग प्रदान गर्दछ। साथसाथै अन्तसम्म भिडियो हेर्नु भनेको सफलताको एउटा लक्षण नै हो। समयको उचित प्रयोग गर्नुहोस्, कडा मेहनत गर्नुहोस्, सफलता अवश्य नै हात पार्न सकिन्छ। आजको भिडियो मन परे लाइक गर्नुहोला, धेरै मन परे साथीहरूसँग सेयर अवश्य गर्नुहोला। मनमा केही जिज्ञासा भए तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिची अल नोटिफिकेसनमा अवश्य क्लिक गर्नुहोला। यस्तो गर्दा के हुन्छ कि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ, तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथसाथै साथीहरू, सधैँ यस्तै अन्तसम्म भिडियो हेरेर सपोर्ट अवश्य गर्नुहोला।